यो 1000 राख्नु, तपाईँलाई केही न केही अब धेरै त सकिँदैन होइन, जे होस् यति चाहिँ सहयोग गरेको छु।
हजुर सर, हजुर सर।
सुनसान ठाउँमा एक्लो घर, परिवारमा एउटी श्रीमती र एउटी छोरीको सहारामा बाँचिरहनुभएका 52 वर्षीय बुवाको कथालाई आज वास्तविक खबर युट्युब च्यानलमा प्रस्तुत गर्दैछु। आशा छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबै नेपालीको माझमा पुर्याउनु हुनेछ।
नमस्कार सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु यो वास्तविक खबरको एउटा महत्त्वपूर्ण भिडियो लिएर। म यति बेला रोल्पाको तिला भन्ने ठाउँमा छु र यहाँ चाहिँ एकदमै बेसहारा बुवा जो अहिले 52 वर्ष पुगिसक्नुभयो, उहाँलाई चाहिँ शारीरिक समस्या रहेछ र विशेष गरी उहाँले चाहिँ घरको काम सबै गर्नुहुँदो रहेछ र घरमा चाहिँ एउटा छोरी मात्रै हुनुहुँदो रहेछ र यो घरको वास्तविक दुःखहरू चाहिँ आज वास्तविक खबरमा प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। र तपाईँले देख्न सक्नुहुन्छ जस्तो यतातिर सुँगुर पाल्नु भएको छ, सुँगुरको बच्चा पनि छ, त्यसपछि बाख्रा छ यतातिर होइन। हामी जाँदैछौँ, यो चाहिँ सायद गोठ होला होइन, माहुरी पनि छन्, त्यसै गरी यो सुन्तला मौसमहरू पनि छन्। हजुरको परिचय भन्नुहोस् त सुरुमा।
टेकबहादुर झाँक्री।
टेकबहादुर झाँक्री है। यो रोल्पाको विकट ठाउँमा बस्नु हुँदो रहेछ होइन, वरपर केही बाटोहरू पनि छैनन्, घाँस दाउरा गर्न उकाली ओह्राली धेरै कुराहरू चाहिँ समस्या रहेछ है। अनि तपाईँ शारीरिक रूपमा अशक्त पनि हुनुहुँदो रहेछ, कहिले देखियो बुवा समस्या?
मेरो समस्या अब 2024 सालमा हो सर।
ए, जन्मजात नै तपाईँ यस्तै समस्यामा हुनुहुन्छ है?
हजुर
खुट्टा पनि अशक्त यसरी चाहिँ यो भएको रहेछ होइन।
हजुर
कसरी यो हिँड्दाखेरि भएको बुवा यसरी?
हजुर, यो हिँड्दाखेरि त्यस पछाडि बस्दाखेरि ओछ्याएर बस्छु, अनि अब पाटिन्छ र ओछ्याउँछु, त्यसले गर्दाखेरि मलाई धेरै गाह्रो छ सर।
हजुर हजुर। ए, खुट्टा यसरी साइडमा टेकेर बस्नुहुन्छ त्यही भएर पनि हो है।
हजुर,
ए, अनि बुवाले मुडाहरू पनि बुन्नु हुँदो रहेछ होइन, कति कमाउनुहुन्छ बुवा यो मुडा बुनेर चाहिँ?
खै यो त कमाउने त त्यस्तै हो सर। अब म त अब त्यही बस्ने बेला काम देखाउन भन्ला भनेर गरिरहेको छु।
ए, जस्तो हामी उताबाट आयौँ होइन, उताबाट आउँदाखेरि सुँगुर पनि पाल्नु भएको रहेछ, बाख्रा कसको हो, तपाईँको हो कि?
हजुर हजुर, मेरै हो सर, मेरै हो, मेरै हो सर।
ए, यो घर चाहिँ कसको बुवा, तपाईँकै हो? ए, अनि सन्तान कति हुनुहुन्छ? एउटै छोरी मात्रै हुनुहुन्छ अरे भन्ने सुनेको।
एउटै छोरी।
ए, यो मुडा चाहिँ कतिमा बेच्नुहुन्छ बुवा?
खै 500मा बेच्छु बाबु, अब मैले यो धागै महँगो परिजान्छ, केही उठ्दिनँ। त्यही कहिले काहीँ तालिम परेपछि यो तालिम दिने बेला मलाई केही हुन्छ कि भन्ने आशले गरिरहेको छु।
तपाईँले यहाँ मुडा बनाउनु भएको छ, यो मुडा बन्न चाहिँ कति समय लाग्छ?
मुरा बनाउन बन्ने त 3 दिन लाग्छ सर,
ए, 3 दिनमा एउटा मुडा बनाउनुहुन्छ है, धेरै समय लाग्दो रहेछ।
धेरै समय लाग्छ हेर्नुहोस्।
ए, भनेपछि यसको मतलब 3 दिनमा चाहिँ तपाईँले 500 कमाउनु हुने भयो।
500 कमाउँछु
यतातिर हलो पनि बनाउनु भएको रहेछ होइन, सबै बुवाले बनाउनु भएकै हलो हो यो चाहिँ। तपाईँले हलो पनि बनाउनु हुँदो रहेछ होइन, यो बनाएर बेच्नुहुन्छ कि तपाईँको घरको यो जोत्नको लागि मात्रै हो?
घरको लागि मात्रै।
ए, घरको लागि मात्रै है, जे होस् जोत्नको लागि। अनि जोत्ने चाहिँ कसले बुवा?
जोत्ने अब गाउँघर दाइ भाइ दिदीबहिनीहरूलाई अति भनेर जोताउँछु।
ए, अनि हजुरको त छोरी मात्रै होइन, यो समाजले त छोरीले जोत्ने गरेपछि त अलि कुरा काट्ने पनि हुन्छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
खै अब कोही हली नपाउँदाखेरि अब छोरीले पनि जोतिरहेको थियो।
ए, जस्तो समाजमा चाहिँ छोरीले जोत्न हुँदैन होइन, छोराले गर्ने काम चाहिँ छोरीले गर्नै हुँदैन भन्ने पनि हुन्छ नि। त्यस हामी कुराकानी गरिरहेका छौँ यति बेला चाहिँ टेकबहादुर झाँक्री बुवाको घरमा छौँ र उहाँ एकदमै बेसहारा हुनुहुन्छ, 52 वर्ष पुगिसक्नुभयो र जन्मजात नै उहाँ चाहिँ शारीरिक अशक्तता झेलिरहनु भएको छ। र समाजमा हुन्छ नि बुवा, अशक्त भएको व्यक्तिहरूलाई हेला गर्ने, विभिन्न यो पछाडि चाहिँ कुरा काट्ने पनि हुन्छ नि, कुरा काट्छन् है?
हुन्छ, काट्छन्। अब तपाईँको कसैले के भन्छ भने मलाई कोही काम पऱ्यो भने बोकेर लग्दाखेरि है यस्ता मान्छेले औटी गरेको छ भन्ने पनि हुन्छन्। तर मलाई अहिलेसम्म गाउँघरका दाइ भाइले त त्यस्तो भनेको छैनन्, तर बाहिरको मान्छेले भनेको मैले सुन्ने पनि गरेको छु सर। अब के गर्ने, मेरो समस्या यस्तै भयो। अब दुनियाँको छेउ बोक मागेर हिँड्छु, अब काम परेपछि अब जानुपर्छ।
अब गाउँघरमा त पहिलो जन्ममा पाप गरेको थियो होला, त्यही भएर यस्तो भयो होला भन्ने पनि हुन्छ नि होइन। गाउँघरमा त धेरै यो अन्धविश्वासहरू पनि छन् होइन। अनि जस्तो बुवालाई चाहिँ गाविसबाट भत्ताहरू आउने केही छन्?
अब भत्ता खै अब अहिलेसम्म त्यही 600 रुपियाँ पाइरहेको छु सर। अब अहिले अब यो 75-76 सालमा दिगी अब 1000 रुपियाँ बढ्यो भन्ने हल्ला छ के अरे।
हजुर हजुर।
अब अहिले त अब 600 खाइरहेको छु, 600 खाइरहेको छु
ए जे होस् मासिक रूपमा 600 लिनुहुन्छ है। त्यो 600ले त केही पनि हुँदैन होला है।
सर। अब के गर्ने, अब अहिले 1000 रुपियाँ बढाइदिए पनि त्यो पनि खुसी लाग्छ। अब किनभने अब हामीले त कसले दिन्छ हेर्नुहोस्, अब कमाउने मान्छे छैनन्। अनि अब भान्जा छोरीको लगाउने भान्जा छन्, उनले विदेश पठाउँछु र पनि फर्केर आइरहेछन्। अहिले त अब 4 चोटि फर्केर आइए। अब के गर्ने, समस्या यस्तो गाह्रो छ कि मलाई। अब खाना भोक पो लाग्छ हेर्नुहोस्, अनि ओर्नेस लाग्छ। अब अरूले चोरी मासु खाने बेला खानेस लाग्छ, अब पैसा भए पो खाने, कहिलेकाहीँ अब त्यत्तिकै पनि बस्छु कि हेर्नुहोस्। अब के गर्ने सर, अब समस्या यस्तो गाह्रो छ हेर्नुहोस् मलाई। अब पहिला बाउले जोतभाग गरिदिए, त्यस पछाडि दाइले गरिदिए, अहिले फेरि भतिजाले गरिदिरहेछ, भतिजा र गाउँका दाइ भाइले गरिदिरहेछन्। त्यसले गर्दाखेरि अब मलाई धेरै दुःख छ हेर्नुहोस्। अब त्यस्तो गरिकन खाने पुगे त हुन्थ्यो, फेरि खाने पनि पुग्दैन हेर्नुहोस्। विदेशबाट अलिकति सहयोग आइहाले केही मेरो मनोबल बढेर मलाई अब त्यहीबाट नै आउँछ तै भन्दै खाने गरिरहेको छु।
अनि विदेशबाट चाहिँ कसरी सहयोग आयो? जस्तो मिडियामा चाहिँ तपाईँ आउनु भएको थिएन, कसैले जानकारी दिएर हो कि कसरी आयो?
कसैले जानकारी दिए भन्दा पनि हाम्रो गाउँको सुग्राम भाइले मेरो दाइ यस्तो छन् भनेर यहाँबाट फेसबुकबाट अनि फोटो उता छपाएर देखाएर उसले चन्दा मागेर उठाएर पठाइदियो। त्यस पछाडि अब भूपाल भाइले पनि मगरसङ्घबाट उता पेज गरेर केही अलिकति सहयोग पठाइदियो उसले।
हजुर त हिँड्न पनि सक्नुहुन्न अरे होइन, कसरी हिँड्नुहुन्छ एकचोटि देखाइदिनुहोस् त बुवा है यसरी।
म यस्तै गरेर हिँड्छु सर, अब के गर्ने, अब यो यस्तो गरेर समस्या छ।
हजुर।
अब खोइ गाउँघर जाने भयो भने यस्तै गरेर हिँड्छु।
ए यसरी हिँड्नुहुन्छ त हजुरलाई पनि म अलिकति हेल्प चाहिँ गर्न चाहन्छु होइन, थोरै सहयोग गर्छु। अनि कपडा चाहिँ कसले ल्याइदिनुहुन्छ बुवालाई? उतै बसौँ है त यता।
कपडा त मैले अहिलेसम्म काँचो कपडा किनेको छैन सर। सबैले कोहीले कोट दिन्छन्, कसैले हाफ ज्याकेट दिन्छन्, कसैले टुपी, कसैले घडी, कसैले भेस्टहरू, कसैले सर्ट प्यान्टहरू ल्याइदिइरहेका छन् सर। अब मैले अहिलेसम्म किनेको छैन सर।
ए अनि बजार चाहिँ कता जानुहुन्छ बुवा? टाढै रहेछ है त।
अब बजार त अब गाउँतिर, त्यस पछाडि डार्बतिर,
अनि फेरि यतातिर अब यस्तै बामे सर्दै तपाईँलाई अशक्त हुनुभयो होइन।
अब बजार त उयो बोकाएर लग्छु, बोकाएर म मान्छे बोकाएर हो।
ए हजुरको त घुम्ने इच्छा पनि होला, जस्तो भारततिर होइन अथवा मन्दिरतिर पनि हुन्छ नि, धेरै पोखराको फेवाताल हाम्रो नेपालमा पनि धेरै घुम्न लायक चिजहरू छन् होइन, त्यो ठाउँमा चाहिँ घुम्न मन पनि लाग्छ होला होइन।
अब हजुर हजुर हजुर, खै लाग्नु त लाग्छ सर।
यो सुन्तला चाहिँ हजुर लगाउनु भयो कि कसले?
अब यो बुवाले लगाएको,
ए बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा बितेको,
ए बित्नु भयो अहिले है। ए अनि हजुरहरूको दाइ भाइ चाहिँ कति?
दाइ एउटी दाइ थिए, अब 4 भाइ थियौँ, ठुलो दिदी र दाइ बिते।
हजुर। ए
अब कान्छी दिदी घोराइमा हुनुहुन्छ, म यहाँ छु।
ए ठिक छ बुवा।
अनि
अनि उतातिर तल बारी छ नि, अलि मिल्छ भने उता तल पनि जाउँ है एकैछिन है। तपाईँले मैले दुःख दिइरहेको छु तर ठिक छ, थोरै बिस्तारै बिस्तारै जाउँ है बुवा। बारी पनि हजुरकै है तलतिर?
दाइ र मेरो हो,
ए ए ए यसरी हिँड्दाखेरि पनि धेरै गाह्रो हुन्छ है।
गाह्रो, धेरै गाह्रो
तपाईँलाई हिँडाउँदाखेरि यातना दिए जस्तो पनि होला, तर दर्शकहरूलाई त वास्तविक देखाउनु पऱ्यो नि त होइन।
होइन। हजुर हजुर, दाइ र मेरो।
तपाईँ यो बारी चाहिँ हजुरकै है? ए यसमा चाहिँ के के उब्जनी हुन्छ?
यसमा खै अब गर्न सक्नेलाई त टमाटर, आलु, प्याजहरू, गोबीहरू उब्जिन्छ सर, तर गरेन के अरे।
हजुर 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 हजुर। ए पानी अनि सिँचाइको लागि चाहिँ कसरी?
सिँचाइ अब यही अब आएको छ के अरे सिँचाइ।
ए पानी चाहिँ आछ है।
हजुर, अब
अरू अब बिजुलीको त सुविधा रहेनछ नि बुवा?
छैन सर, छैन, भर्खरै सुरु गरेको छ कि अब कहिले हुने हो है?
ए ए सुरु त गरेको छ तर आउँदैन है।
आउँदैन सर, आउँदैन।
ए अनि तल बुवा एउटा खोलाबाट चाहिँ विद्युत निकालिएको रहेछ है, त्यो बन्द भएको रहेछ, के कारणले हो थाहा पाउनुहुन्छ?
खै त्यो उनको विवादले गर्दाखेरि बन्द भ्या भन्छन् कि र खै अब।
ए विवाद भयो त्यसपछि बन्द भयो है।
हजुर हजुर, त्यति थाहा पनि छैन सर।
ए ए उता टमाटर पनि रहेछ होइन, जे रोप्नु भएको रहेछ। पानीको लागि कमी छैन नि बुवा है?
अब पानी त पर्छ त्यसो सर, अब गर्न सकेन। अब ती भतिजाले, दाइको छोरा भतिजाले गरे हो।
अब तपाईँको समस्या भनेको त बाटोको अनि बिजुलीको रहेछ है।
हजुर, बाटोको, बिजुली, अब खानाको, अब मलाई धेरै
आफ्नो समस्या त भइहाल्यो, आफ्नो ठाउँमा छ होइन। अब तपाईँ जन्मजात नै यस्तै हुनुभयो, जे होस् त्यही पनि मेहनत तपाईँलाई त सम्मान गर्नुपर्छ नि बुवा। हलो बनाउनु हुँदो रहेछ अनि त्यसपछि त्यो सामान मुढाहरू बिन्ने धेरै, अनि दाउरा पनि आफूले काट्नु भयो कि छोरीले?
होइन, त्यो छोरीहरूले काटेको।
ए छोरीहरूले दाउरा पनि टन्नै रहेछन् र जे होस् राम्रो गर्नुहुँदो रहेछ बुवा। यो चाहिँ राख्नु है त, यो 1000 राख्नु।
हस् सर, हजुर सर,
तपाईँलाई केही न केही अब धेरै त सकिँदैन होइन, जे होस् यति चाहिँ सहयोग गरेको छु।
हजुर सर, हुन्छ सर।
जे होस् अब म विदेशका साथीहरूलाई पनि आग्रह गर्छु, सहयोग गर्नुहोला।
हजुर
बुवाको यो स्थिति देखेर मैले त सहयोग गरेँ, अब उहाँहरूले पनि सहयोग गर्ने जिम्मा हो होइन।
हजुर हजुर
कसैलाई 1000 500 दिँदैमा केही पनि हुँदैन, एउटा हाम्रो सानो सहयोगले चाहिँ तपाईँको जिन्दगीमा चाहिँ तपाईँको मनमा चाहिँ केही सन्तुष्ट हुन्छ होइन।
हजुर
अब जिन्दगीमा अब यस्तो दुःख त पाइहाल्नु भयो, अशक्त त हुनु भइहाल्यो जन्मजात नै, तर मैले गरेको सहयोग अथवा अरू दाजुभाइले गरेको सहयोगले पनि तपाईँलाई केही मनमा सन्तुष्ट त हुन्छ होइन।
हजुर हजुर
तपाईँको उपचार हुने त होइन, खुट्टा आउने त होइन, तर पनि मन त सन्तुष्ट हुन्छ नि बुवा है।
हुन्छ। हजुर आउनु। हजुर हजुर
अब विदेशका साथीहरूलाई पनि आग्रह गर्नु पऱ्यो नि त, हजुरले पनि भन्नु पऱ्यो सहयोग गर्नु होला, बाबुले सहयोग गर्नुभयो, उहाँले सहयोग गर्नुपर्ने जति उहाँसँग क्षमता थियो त्यो गर्नुभयो, अब तपाईँले पनि गर्नु होला भनेर भन्नु बुवा है।
हजुर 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 हजुर।
ल जस्तो तपाईँले
बाबुले अब मेरो म टेकबहादुर झाँक्री शारीरिक अपाङ्गको उसले तर्फ उहाँले 1000 सहयोग गर्नुभयो र मैले मेरो तर्फबाट धन्यवाद दिन्छु र यस्तै सहयोग अरूबाट पनि उहाँहरूले केही सहयोग प्रदान गरिदिनुहुन्छ कि भन्ने मेरो आशा छ।
हजुर
र मलाई अब के गर्ने, बाँच्ने चाहिँ खानिस लाग्छ, भोक लाग्छ, अब मलाई लानिस लाग्छ र यस्ता सहयोगहरू हजुरहरूले कोही गरिदिनु होला भन्ने मलाई आशा छ।
हुन्छ बुवा है त, नमस्कार।
ल, धन्यवाद छ।